हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। तिमी धरानमा परे चिताउन गाह्रो भयो, जिन्दगी बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
दिदी नमस्कार, स्वागत छ वास्तविक खबरमा।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
सुरुमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम नारायणी पुन, मेरो घर घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 धर्ना बसन्तपुरमा पर्छ।
ए, धेरै मिठो गीत गाउनुहुन्छ तपाईँले होइन? मलाई मेसेन्जरमा पनि पठाइदिनु भएको थियो, ट्र्याकमा गाएर पनि राम्रै गाउनु भएको थियो होइन?
हजुर।
कहिलेदेखि सुरु गर्नुभयो गाउन चाहिँ?
गाउन चाहिँ अब हल्का हल्का सानैदेखि गाइन्थ्यो, घरमा बस्दा वन पाखा हिँड्दा गाइने गर्थ्यो।
ए, सुरुमा एउटा गीत सुन्छौँ दिदीको।
कि त काले कि आँधी पसुला कसको मुख हेरेर बसुला कपाल कोरेर, नजाउन मायाले एक्लै छोडेर।
एकदम मिठो गीत गाउनुभयो दिदीले। र गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँ?
गीत गाउन चाहिँ अब सानैदेखि हल्का हल्का गाइन्थ्यो। अनि
धेरै गाउनुहुन्छ तपाईँले होइन? र गाउँघरमा पनि पक्कै अब पूजाआजामा यस्तो गाई बाख्रा चराउन जाँदाखेरि अथवा घाँस दाउरा गर्दाखेरि पनि धेरै गाउनुहुन्छ होला तपाईँ त।
हजुर गाइन्छ।
ए, अनि के भन्नुहुन्छ साथीभाइहरूले गाएपछि?
राम्रो छ, गाउनुपर्छ, प्रगति गर्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर, तपाईँ चाहिँ अब घर परिवार अब विवाह पनि भइसक्यो होइन? अब घर परिवारमा अब सबैलाई हेर्नुपर्छ, घरको काम त बढी हुन्छ होला, त्यतिखेर पनि तपाईँ धेरै गुनगुनाउनुहुन्छ है?
हजुर हजुर हजुर।
आज दिदीको धेरै गीत नै सुन्नुपर्छ।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाऊँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जब त्यहाँ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
विशेष गरी लोकगीत गाउनुहुन्छ होइन?
हजुर।
लोकगीत बाहेक अरू गीतहरूलाई चाहिँ कहिले गाउने प्रयास गर्नुभयो कि भएन?
लोकगीत नै आउँछ मलाई प्रायः जस्तो, आधुनिक गीत आउँदैन।
ए हजुर, तपाईँले धेरै अब राम्रो गाउनुहुन्छ, एक्लै प्रयास गर्नुहुन्थ्यो, तपाईँको प्रतिभा चाहिँ यो घरको भान्सामै सीमित थियो, अहिले चाहिँ सम्पूर्ण मिडियाले सपोर्ट गर्दै हुनुहुन्छ।
हजुर
कतिको खुसी लागिरहेछ दिदीलाई चाहिँ?
खुसी नै छु।
अब पहिलोपटक मिडियामा आउनु भएको छ, डर पनि लागिरह होला होइन?
हजुर, डर त लागिहाल्छ हल्का हल्का।
हजुर, अब तपाईँ एक्लै गएको, अब यस्तो सबैको सामु अलिकति गाउँदाखेरि त गाह्रो नै हुन्छ होइन?
हजुर
त्यही पनि जे होस् राम्रै गाउनु भएको छ, खुसी लाग्यो। सबैले चाहिँ सेयर गरिदिनु होला दिदीको प्रतिभालाई हेरेर। एकदम मिठो गीत गाउनुहुन्छ, सानै उमेरमा विवाह गर्नुभयो, त्यसपछि उहाँका सपनाहरू चाहिँ अधुरै छन् र केही गर्न चाहनुहुन्छ अझै पनि दिदीले। र घर परिवारबाट चाहिँ जे होस् सपोर्टै गर्नुहुन्छ नि है?
हजुर, सपोर्टै छ घर परिवारबाट, केही भन्नुहुन्न।
ए हजुर, श्रीमान चाहिँ कता हुनुहुन्छ हजुरको?
श्रीमान अहिले बाहिर हुनुहुन्छ।
ए, यस बाहिरबाट पनि सपोर्ट गरिरहनु भएको छ।
हजुर
कहिलेकाहीँ अब दुःख पर्दाखेरि अब श्रीमानले अब उता त धेरै दुःख गर्नुभएको छ होइन, धेरै दुःख हुन्छ र कहिलेकाहीँ यस्तो चिन्ता लागेको बेला भन्नुहुन्छ होला नि त, अब गीत गाएर पठाइदिने यताउता कुरा गर्नुहुन्छ होला नि है मेसेन्जरमा?
हजुर, दुःखै छ। कहिलेकाहीँ पठाइदिन्छु मेसेन्जरमा।
हजुर, अवश्य पनि। मेसेन्जरमा तपाईँले एकदम राम्रो गाउनुभएको थियो, तपाईँले ट्र्याकमा पनि गाउनुहुन्छ होइन?
हजुर,
कहिलेकाहीँ दोहोरी गाउने प्रयास गर्नुभयो कि भएन?
नै दोहोरी चाहिँ अझ गाएको छैन, गाएपछि
ए, अब त्यो ट्र्याकमा गाएको गीत सुनाउनु पर्यो दिदी, जुन मायाजाल बुन्छु म भन्ने थियो नि, त्यो गीत।
हुन्छ, म प्रयास गर्छु है।
हुन्छ।
हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
बाल्यकालमा अब तपाईँ स्कुल पढ्दाखेरि होइन, त्यतिखेर स्कुलमा पनि गाउनुभयो होला, कतिको गाउनुहुन्थ्यो?
हजुर, हल्का गाइन्थ्यो कहिलेकाहीँ स्कुलमा।
ए, अरू जस्तो रेडियोमा पनि धेरै कार्यक्रमहरू हुन्छन् होइन, त्यसमा पनि भाग लिनुहुन्छ होला?
विवाह। हजुर हजुर, ल्याएको छु।
हजुर, अवश्य पनि निकै नै राम्रो गाउनुहुन्छ र भोलिको दिनमा अझै मेहनत गर्नुभयो भने त्यो तपाईँको भविष्य धेरै राम्रो हुनेछ सङ्गीत क्षेत्रमा। सङ्गीत क्लास नलिएर पनि यति धेरै मिठो गीत गाउनुहुन्छ, गाउँघरमै तपाईँले गीत सुनेकै आधारमा होइन, जे होस् गाउनुहुन्छ, खुसी लाग्यो।
हजुर,
र गाउँघरमा पनि तपाईँले अब मेलापातमा गाउँछु भन्नुभयो, उहाँहरू साथीहरूले चाहिँ कस्तो सुझाव दिनुहुन्छ, गाइरहँदाखेरि के के भन्नुहुन्छ, सपोर्ट कतिको गर्नुहुन्छ?
दिनुहुन्छ, गाउनुपर्छ, राम्रो छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ।
अवश्य पनि। तपाईँ दाङ घोराइमा चाहिँ बजारमा आउनु भएको रहेछ होइन, तपाईँको घर चाहिँ बसन्तपुर।
हजुर हजुर
हामी त्यहाँ गएर पनि तपाईँको त्यहाँको माहौल होइन, त्यहाँको एउटा कल्चर होइन, गाउँघरमा हामी मादल बजाएर तिजको रमझम अथवा अन्य कार्यक्रमहरूमा नाचगान गर्छौँ, त्यसरी नै तपाईँको भिडियो निर्माण गर्ने सोचिरहेछौँ होइन।
हजुर
आज पहिलो तपाईँको यो भिडियो चाहिँ हामीले सार्वजनिक गरेका छौँ, दर्शकहरूले के भन्नुहुन्छ होइन, दिदीको अरू अन्तर्वार्ता राख्ने अथवा काठमाडौँसम्म लगेर गीत रेकर्ड गराउने भन्ने पनि भन्नुहुन्छ होला पक्कै, अनि केही सपोर्ट पनि गर्नुहुन्छ होला यो स्वरलाई मन पराएर, आवाज राम्रो लागेर होइन।
हजुर हजुर।
त्यो भएपछि अब तपाईँलाई कसैले गीत रेकर्ड गराइदिन्छु, दिदीको चाहिँ राम्रो स्वर रहेछ भनेर रेकर्ड गर्न चाहेमा चाहिँ के भन्नुहुन्छ, तपाईँ सक्नुहुन्छ रेकर्ड गर्न?
अब रेकर्ड गर्न अब स्वर दिन चाहिँ अब सकिएला, शब्द सङ्गीत गर्न अलिक गाह्रो पर्ला।
हजुर, जस्तो अरूले लेखेको गीत, अरूले शब्द सङ्गीत गरेको गीत गाउने अफर आयो भने चाहिँ गाउनुहुन्छ पक्कै?
गाउन सकिन्छ।
अवश्य पनि म दर्शकहरूलाई पनि अवगत गराउन चाहन्छु, यदि दिदीको लागि कसैले गीत बनाउनुहुन्छ, कसैले दिदीलाई अवसर दिनुहुन्छ भने तपाईँले चाहिँ दिदीलाई चाहिँ सपोर्ट गर्नुहोला, साथ दिनुहोला, किनकि दिदीले चाहिँ धेरै घर गाउँमा गाउनुभयो, बाख्रा जाँदा, गाई चराउँदा, घाँस काट्दा मात्रै गाउनुभयो। यो प्रतिभा चाहिँ एउटा घरको भान्सामा मात्रै सीमित छ। यति राम्रो स्वरलाई चाहिँ विश्वभर पुर्याइदिनु होला, राम्रो कलाकार बनाउनु होला दिदीलाई चाहिँ भन्न चाहन्छु। र अब अर्को गीत सुन्छौँ दिदी है।
तिमी छौ र परेली पुछदिने, हे मनको कुरा सजिलै बुझिदिने, घाँसै काट्ने आसी, हे आसी म क्यारे हाँसौला निर्माया तिमी नासी। तिमी छौ र परेली पुछदिने, हे मनको कुरा सजिलै बुझिदिने, घाँसै काट्ने आसी, आसी म क्यारे हाँसौला निर्माया तिमी नासी। कहिले खुसी दिएन चोटले हाँस्नै भुले, यी मेरा ओठले के यस्तो हुन लेखेको। यो दुखीको मन नरौ नरौ नभन, म यसै दुखी छु करिमैमा रुन लेखेको। दिएन चोटले हाँस्नै भुले, यी मेरा ओठले के यस्तो सिमलको भुवासरी उडाएर लग्यो, नौनी जस्तै कोमल मुटु चुडाएर लग्यो। सुन्तला गुलियो, सुन्तला गुलियो भयो, नखाउ कि अमिलो भोगटे। ज्यान दिन्छु भनेर मलाई कसैले दिल मात्रै ओगटे। ज्यान दिन्छु भनेर मलाई कसैले दिल मात्रै ओगटे। तिमी धरानमा परे चिताउन गाह्रो भयो, जिन्दगी बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तिमी छौ चिताउन गाह्रो भयो, जिन्दगी बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। हजुर, धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो। दिदीका सबै गीतहरू चाहिँ राम्रो छन्। अझ धेरै मेहनत पनि गर्नुहोला र अलिकति डर पनि लागिरहेछ होला होइन?
हजुर, पहिलोपटक।
सुरुमा चाहिँ आउनु भएको छ, मिडियामा देखिनु भएको छ, डर पनि लागिरहेको होला। र अन्त्यमा यो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ हजुरले?
अन्तिममा यो भिडियो हेर्ने दर्शकहरूलाई मेरो गीत कस्तो लाग्छ लाइक कमेन्ट गरेर सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु।
पक्कै पनि। र तपाईँलाई अब एक्लै भएर डर पनि लागिरहेछ होइन?
हजुर
तपाईँकै गाउँमै गएर तपाईँकै छिमेकीसँग अझ खुलेर होइन तपाईँलाई हामी गाउन लगाउँछौँ, तपाईँकै घरमा गएर हामी नाचगान गर्नेछौँ र अरू मिडियाहरूलाई पनि हामीले बोलाउनेछौँ, सपोर्ट गर्नेछौँ भन्दै यो विषयबाट दिदीलाई धेरै धेरै धन्यवाद भन्दै बिदा गर्छौँ है त।
हजुर, हस्, मैले पनि यहाँसम्म आउन साथ दिएकोमा बलवीर भाइलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।